आजको टपिक राइचसनेस, राइचसनेस, धार्मिकता। सबैले भन्नुहोस् धार्मिकता, राइचसनेस। आमेन। धन्य ती मानिसहरू जो परमेश्वरको धार्मिकताको निम्ति के गर्छ? भोकाउँछ र तिर्खाउँछ, किनकि तिनीहरू तृप्त हुनेछ। ओके, हामी परमेश्वरको वचनबाट धार्मिकताको विषयमा आज हामी हेर्नेछौँ, मनन गर्नेछौँ परमेश्वरको वचनबाट। सबैभन्दा पहिलो कुरा, यो धार्मिकता के हो भन्ने कुरामा तपाईँलाई लानुभन्दा अघि एउटा साधारण प्रश्न, परमेश्वरको राज्य के हो भन्ने कुरा हामी बाइबलमा पाउन सक्छौँ। What is the kingdom of God? अनि धेरै मानिसहरूको आफ्नो आफ्नो विचार हुन्छ, धेरै मानिसहरूले आफ्नो आफ्नो आफूले पाएको प्रेरणा प्रकाश अनुसार परमेश्वरको राज्य यो हो, परमेश्वरको राज्य त्यो हो भन्ने कुरा भन्ने गर्छौँ। तर बाइबलबाट प्रेरित पौल उहाँले भन्नुभएको एउटा साधारण अनि एकदमै सिधै भाषामा परमेश्वरको राज्य के हो भन्ने कुरा उहाँले यसरी भन्नुहुन्छ। रोमी 14 अध्यायको 17 पद, नेपाली बाइबल कसैले मलाई पढ्नु सहायता गरिदिनु भए राम्रो हुन्थ्यो। इङ्ग्लिसमा यसरी भनेको छ, The kingdom of God is not eating and drinking, but righteousness, peace and joy in the Holy Ghost. नेपालीमा के भनेको छ? परमेश्वरको राज्य खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द। Okay, what is the kingdom of God? परमेश्वरको राज्य के हो भन्ने विषयमा प्रेरित पौलले एउटा स्पष्ट, सबैले बुझ्ने भाषामा, सजिलो भाषामा अनि सिधै उहाँले भन्नुभएको छ कि परमेश्वरको राज्य पहिलो कुरो खानु र पिउनु होइन। त्यसको अर्थ खानु पर्दैन पिउनु पर्दैन भन्नु खोजेको होइन। It's not about भनेको यो चाहिँ खानु र पिउनुको कुरा मात्र होइन। आमेन, हालेलुया। मुख्य कुरा चाहिँ परमेश्वरको राज्य के हो भन्दाखेरि प्रेरित पावलले यसरी भन्दछ, पहिलो कुरा धार्मिकता, righteousness. The kingdom of God is righteousness. परमेश्वरको राज्य चाहिँ धार्मिकता हो, परमेश्वरको राज्य शान्ति हो, अनि परमेश्वरको राज्य पवित्र आत्मामा आनन्द। आमेन। Joy in the Holy Spirit, joy in the Holy Ghost. Amen. Hallelujah. धार्मिकता, परमेश्वरको राज्य पहिलो के रहेछ? धार्मिकता, meaning right living with God. परमेश्वरसँग सठिक जिउनु। आमेन। परमेश्वरको राज्य चाहिँ के रहेछ? परमेश्वरसँग कसरी जिउनु? सठिक जिउनु, राइट लिभिङ। आमेन। एउटा इमान्दारी विश्वासयोग्यको जीवन जिउनु, सठिक जीवन जिउनु। जब तपाईँ यस ठाउँबाट जानुहुन्छ, परमेश्वर चाहनुहुन्छ तपाईँ उहाँसँग सठिक जिएको। आमेन, hallelujah. Live right, right living, सठिक जिउनु। परमेश्वरलाई उहाँसँग सठिक जिउने मानिसहरू परमेश्वरले चाहनुहुन्छ, परमेश्वरले खोजी गर्नुहुन्छ। परमेश्वरसँग हिँड्ने मानिसहरू, आमेन, those who walk with God, परमेश्वरसँग हिँड्ने मानिसहरू, परमेश्वर तपाईँसँग हिँड्नु चाहनुहुन्छ। परमेश्वर मानिसहरूसँग हिँड्नुहुन्छ। अदमको बगैँचामा परमेश्वर हिँड्दै डुल्दै आउनुभयो भनेको छ।
आमेन। परमेश्वर हनोकसँग हिँडेर जानुभयो। आमेन। अथवा हनोक परमेश्वरसँग हिँडेर स्वर्ग जानुभयो। हालेलुया। सबै प्रभुको जनहरूको यात्रालाई हामी हेर्छौँ भने they walk with God. उनीहरू परमेश्वरसँग हिँड्नुभयो। आमेन। परमेश्वरले हामीलाई उहाँसँग हिँड्नलाई बोलाएको। You are called to walk with God. तपाईँलाई परमेश्वरले उहाँसँग हिँड्नलाई बोलाउनु भएको छ। जब तपाईँ यहाँबाट जानुहुन्छ, तपाईँ कोसँग हिँड्नुहुन्छ? परमेश्वरसँग हिँड्नुहुन्छ। तपाईँ कोसँग जानुहुन्छ? परमेश्वरसँग जानुहुन्छ। हालेलुया, आमेन। अनि तपाईँको हिँडाइ चाहिँ कस्तो छ? सठिक हिँडाइ। तपाईँको जियाइ चाहिँ कस्तो? सठिक जियाइ। आमेन। That is righteousness. आमेन। त्यो चाहिँ परमेश्वरको धार्मिकता हो। That is the kingdom of God. परमेश्वरको राज्य भनेको त्यो सठिक जिउनु, राइट लिभिङ। आमेन। अनि अर्को कुरा के छ? शान्ति, peace. Meaning you are reconciled to God. तपाईँ परमेश्वरसँग अब के भएको छ? मिलापमा आइसक्नु भएको छ। हालेलुया। तपाईँ परमेश्वरसँग मिलापमा आइसकेको व्यक्ति हुनुहुन्छ। बाइबलले भन्छ दोस्रो कोरिन्थी 5:18 परमेश्वरले हामीलाई आफूसँग ख्रिस्ट येशूद्वारा मिलापमा ल्याउनु भयो। आमेन। आफूसित। हालेलुया, आमेन। रोमी 5:1 भन्छ विश्वासद्वारा हामी धर्मी ठहरिएको छौँ अनि अब परमेश्वरसँग हाम्रो मिलाप भएको छ ख्रिस्ट येशूद्वारा। हालेलुया। इसाई जीवन भनेको अथवा परमेश्वरको राज्य भनेको परमेश्वर र मानिस एक हुनु। God and man becoming one. Amen. परमेश्वर र मानिसको मिलाप हो। परमेश्वर अनि मानिसको मिलाप हो ख्रिस्ट येशूद्वारा। आमेन। Through Christ Jesus. परमेश्वरसँग सठिक जिउने, परमेश्वरसँग मिलापमा बस्ने अनि पवित्र आत्मामा के हो? आनन्द, joy. Joy in the Holy Ghost. Joy is the presence of God. आनन्द परमेश्वरको उपस्थिति हो। आमेन। हालेलुया। किनकि बाइबलले भन्छ भजन 16:11 परमेश्वरको उपस्थितिमा आनन्दको भरपुरी छ। फुलनेस अफ जोय, आदि होइन, अलिकति होइन, भरपुरी। आमेन। Hallelujah. There's joy in God's presence. परमेश्वरको उपस्थितिमा आनन्द छ। हालेलुया। सो परमेश्वरको राज्यमा आनन्द छ। आमेन। परमेश्वरमा आनन्द छ। उहाँ स्वयं आनन्दको परमेश्वर हुनुहुन्छ। Hallelujah. Amen. So the kingdom of God, परमेश्वरको राज्य खानु र पिउनु होइन, तर परमेश्वरको राज्य के रहेछ? धार्मिकता पहिलो, परमेश्वरसँग सठिक जिउने। आमेन। शान्ति, परमेश्वरसँग मिलापको कुरा, अनि आनन्द परमेश्वरको उपस्थितिको भरपुरीमा जिउने। Hallelujah. Glory to God. Hallelujah. Oh, thank you, Lord God. Amen. Okay, so धार्मिकता पहिलो कुरा, धार्मिकताको कुरा हामी हेर्नेछौँ आज। Righteousness. Righteousness. यशाया 54:14, Isaiah 54 verse 14.
धार्मिकतामा त स्थापित हुनेछस्,
Okay, धार्मिकतामा त के हुनेछस्?
स्थापित हुने।
स्थापित हुनेछस्। आमेन। Hallelujah. So okay, thank you. Who said it? कसले भन्नुभएको यो? परमेश्वर। आमेन। परमेश्वरले भन्नुभएको कुरा यहाँ, धार्मिकतामा त के हुनेछ? स्थापित हुनेछ।
कम्प्लिट गर्नुहोस् त त्यस बाइबल भर्सलाई।
अत्याचारबाट त टाढा रहनेछस्, तँलाई कसैको डर हुने छैन। त्रासदेखि त टाढा रहनेछस्, त्यो तेरो नजिक आउने छैन।
आमेन। यो परमेश्वरको प्रतिज्ञा हो, परमेश्वरको जनहरूको लागि, परमेश्वरमा विश्वास गर्ने मानिसहरूको लागि। आमेन, हालेलुया। अनि परमेश्वरले यहाँ जुन दिनुभएको यो प्रतिज्ञा, यो यशायाह अगमवक्ताद्वारा उहाँले भविष्यवाणीद्वारा दिनुभयो। अनि परमेश्वरले यहाँ के भन्नुभएको छ त? धार्मिकतामा के हुनेछ? स्थापित हुनेछ। You shall be established in righteousness. सबैले भन्नुहोस्, म धार्मिकतामा स्थापित हुनेछु। म धार्मिकतामा स्थापित हुनेछु। आमेन। पापमा होइन, अधर्ममा होइन, श्रापमा होइन, रोग बिमारमा होइन, गरिबीमा होइन, अशान्तिमा होइन, अमिलाप अनमेलको कुरामा होइन, अँध्यारोमा होइन, धार्मिकतामा, इन राइचियसनेस। हालेलुया। कसले तपाईलाई धार्मिकतामा स्थापित गर्नुहुन्छ? परमेश्वरले। आमेन। मैले शिक्षा दिएर होइन, मैले प्रचार गरेर होइन, मैले भनेर होइन, कुनै मानिसले, कुनै संस्थाले, कुनै सिद्धान्तले भनेर होइन, तर परमेश्वरले भन्नुभएको कुरा अनुसार, परमेश्वरको प्रतिज्ञा अनुसार म तँलाई धार्मिकतामा स्थापित गर्नेछु, तँ धार्मिकतामा स्थापित हुनेछ। आमेन। You shall be established in righteousness. This is God's will. यो परमेश्वरको इच्छा हो। तपाईँ र म हामी धार्मिकतामा स्थापित हुनु परमेश्वरको इच्छा हो। परमेश्वर आफैले हामीलाई धार्मिकतामा स्थापित गर्नुहुन्छ। हामी पापमा जन्म्यौँ, सबैले पाप गर्यौँ, तर परमेश्वर यति भलो हुनुहुन्छ कि उहाँले भन्नुहुन्छ, म तँलाई धार्मिकतामा स्थापित गर्नेछु। हालेलुया। अनि यो यशायाह 54 को 14 पदमा परमेश्वरले म तँलाई धार्मिकतामा स्थापित गर्नेछु भन्नुभन्दा अघि, अथवा यशायाह 54मा परमेश्वरले यो प्रतिज्ञा दिनुभन्दा अघि, यशायाह 54 भन्दा अघि हामी यशायाह 53लाई जब हेर्छौँ, आइजाया 53, यशायाह 53मा हामी के देख्छौँ? येशूको कष्ट, the suffering of Christ. येशूले क्रुसमा बोक्नु भएको कष्ट। यशायाह 53मा येशूको कष्टको कुरा तपाईँले पाउनुहुन्छ। आमेन। यशायाह 53 को 4 पद पढिदिनुहोस्, 4 पद र 5 पद। निश्चय नै
निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ।
हाम्रो निर्बलताहरू भोग्यो र हाम्रो दुःख भोग्यो। 5।
तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो,
ऊ त हाम्रो अपराधको निम्ति छेलियो,
हाम्रा अधर्मका निम्ति ऊ पेलियो।
हाम्रो अधर्मको निम्ति ऊ पेलियो,
हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो
हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो
र उसको कोर्राको चोटले हामी निको भयौँ।
र उसको कोराको चोटले हामी के भयो? निको भयो। आमेन। अनि यहाँ यशायाह 53मा हामी कसको विषयमा पाउँछ? यहाँ कसको विषयमा? येशू ख्रिस्ट। आमेन। येशू ख्रिस्टको विषयमा हामी पाउँछौँ। यो यशायाह 53 चाहिँ येशू ख्रिस्टको कष्टको, हामी त्यहाँ एउटा कष्टको प्रकाश हामी पाउँछौँ, the revelation of the suffering of Christ. उहाँले क्रुसमा क्रुसमा उहाँले कस्तो मृत्यु उहाँले भोग्नुभयो, क्रुसमा उहाँ कसरी मर्नुभयो, उहाँ हाम्रो लागि के हुनुभयो भन्ने कुरा उहाँ स्पष्ट गरी हामी त्यहाँ पाउँछौँ। सो उहाँ त हाम्रो अपराधको निम्ति उहाँ के हुनुभयो? घायल हुनुभयो। हाम्रो अधर्मको लागि उहाँ पेलिए, हामीमा आउने दण्ड उहाँले लिनुभयो। येशू ख्रीष्टको लागि तपाईँ र म धन्यवादी हुनुपर्छ। आमेन। परमेश्वर जसले उहाँ ख्रीष्ट येशूलाई यस संसारमा, यस पृथ्वीमा तपाईँ र मेरो लागि पठाउनु भयो। येशू मेरो पापको निम्ति उहाँ क्रुसमा मर्नुभयो। आमेन। म माथि आउने दण्ड उहाँले लिनुभयो। आमेन। तपाईँको दण्ड उहाँले लिनुभयो। हालेलुया। येशू तपाईँको लागि आउनुभयो, येशू तपाईँको लागि मर्नुभयो, उहाँ तपाईँको लागि घायल हुनुभयो, पेलिनुभयो, चोट, कोराको चोट उहाँले तपाईँको लागि खानुभयो। आमेन। अथवा क्रुसको दुःख, क्रुसको कष्ट उहाँले तपाईँ र मेरो हाम्रो निम्ति उहाँले बोक्नुभयो। आमेन। हालेलुया। र परमेश्वरलाई धन्यवाद जसले हामीलाई यति धेरै माया गर्नुभयो, प्रेम गर्नुभयो, अनि हाम्रो निम्ति उहाँले आफ्नो पुत्र ख्रीष्ट येशूलाई यस संसारमा उहाँले पठाउनु भयो। अनि ख्रीष्ट येशू जो हाम्रो लागि उहाँ क्रुसमा मर्नुभयो, सबै दुःख उहाँले भोग्नुभयो। अनि यशाया 53 अध्यायमा स्पष्ट गरी हामी त्यहाँ येशूको कष्टको प्रकाशलाई हामी त्यहाँ पाउन सक्छौँ। त यशाया 53 अध्यायमा येशू हाम्रो लागि उहाँले दुःख बोक्नुभयो, उहाँले कष्ट उहाँले झेल्नुभयो, सबै कुरा उहाँले हामीमाथि आउने दण्ड उहाँले भोग्नुभयो, उहाँले लिनुभयो। त येशू उहाँ कलवरी क्रुसमा जब हाम्रो लागि उहाँ मर्नुभयो, जब उहाँले हामीलाई हाम्रो निम्ति कष्ट उहाँले भोग्नुभयो, येशूको मृत्युपछि, येशूको कष्टपछि यशाया 54 आएर परमेश्वरले के भन्नुहुन्छ? म तँलाई धार्मिकतामा के गर्नेछु? स्थापित गर्नेछु। Hallelujah. Amen. So it is because of the suffering of Jesus. Amen. येशूको कष्टले गर्दाखेरि, येशूको कष्टले गर्दाखेरि अब परमेश्वरले तपाईँलाई धार्मिकतामा स्थापित गर्नुहुन्छ। परमेश्वरले हामीलाई धार्मिकतामा स्थापित गर्नुहुन्छ। हालेलुया। किनकि हामी धर्मी होस् भनेर हामीलाई धार्मिकतामा स्थापित गर्नलाई परमेश्वरले उहाँको पुत्र ख्रीष्ट येशूलाई क्रुसको मृत्युसम्म उहाँले जान दिनुभयो, क्रुसको दण्डलाई उहाँले बोक्नु दिनुभयो। हालेलुया। आमेन। पापको ज्याला के हो? मृत्यु हो। अनि येशूले त्यो मृत्यु हाम्रो लागि लिनुभयो, मृत्यु हाम्रो लागि भोग्नुभयो, मृत्यु भएर उहाँ जानुभयो, मृत्युको शक्तिलाई उहाँले नाश गर्नुभयो। हालेलुया। आमेन। सो परमेश्वरले हामीलाई धार्मिकतामा स्थापित गर्ने कारण के येशू हुनुहुन्छ। येशू हाम्रो निम्ति कलवरी क्रुसमा नमरेको भए, येशूले उहाँको रगत नबगाउनु भएको भए, येशू हाम्रो साट्टामा कलवरी क्रुसमा उहाँले जुन दण्ड हाम्रो निम्ति उहाँले नझेलेको भए परमेश्वरले हामीलाई धार्मिकतामा स्थापित गर्न सक्नुहुन्थेन। त्यही कारण हाम्रो धार्मिकता अथवा परमेश्वरको धार्मिकता जुन हामीमा प्रकट भएको छ, यो चाहिँ हाम्रो काममा, हाम्रो कर्ममा आधारित छैन। यो चाहिँ ख्रीष्ट येशूले सिद्ध्याउनु भएको काममा आधारित छ। यो चाहिँ उहाँको रगतद्वारा हो। हालेलुया। परमेश्वरले नयाँ करारको स्थापना गर्नुभयो येशू ख्रीष्टको रगतद्वारा। हालेलुया। अनि हामीलाई धार्मिकतामा स्थापित गर्ने चाहिँ को हुनुहुन्छ? स्वयं परमेश्वर। आमेन। गड। परमेश्वरले हामीलाई धार्मिकतामा स्थापित गर्नुहुन्छ। सो यशाया 54:14 स्पष्ट गरी हामीले हेऱ्यो, परमेश्वरले भन्नुहुन्छ म तँलाई धार्मिकतामा स्थापित गर्नेछु। किनभने अब तपाईँ र मेरो लागि त्यो दण्ड कसले लिनुभयो? येशूले। तपाईँ र मेरो ठाउँमा, तपाईँ र मेरो खातिर परमेश्वरले कसलाई कलवरी क्रुसमा मर्न दिनुभयो? येशू ख्रीष्ट। Hallelujah. So it is the work of God. यो परमेश्वरको काम हो।
परमेश्वर भन्नुहुन्छ, म तँलाई धार्मिकतामा के गर्नेछु? स्थापित गर्नेछु। ओके, यर्मिया 23 अध्यायमा हामी जानेछौँ। यर्मिया 23 को 5 पद अनि 6 पदमा त्यहाँ हामी एउटा फेरि भविष्यवाणी, एउटा अगमवाणी, परमेश्वरले दिनुभएको एउटा प्रतिज्ञा, यो आउने दिनहरूको विषयमा परमेश्वरले दिनुभएको हामी पाउँछौँ। 5 पद र 6 पद पढिदिनुहोस्। पहिलो 5 पद।
परमप्रभु भन्नुहुन्छ, हेर यस्ता दिन आउँदैछन् जब म दाउदको वंशबाट एउटा धार्मिक हाँगा खडा गर्नेछु।
परमप्रभु भन्नुहुन्छ, हेर यस्ता दिन आउँदछन् जब म दाउदको वंशबाट म के खडा गर्नेछु? धार्मिक हाँगाहरू। आमेन। A branch of righteousness. Hallelujah. The Lord says, behold, परमप्रभु भन्नुहुन्छ हेर, behold, see, हेर। आमेन। हालेलुया। हेर, म दाउदको वंशबाट के खडा गर्दैछु? धार्मिक हाँगा, धार्मिकताको हाँगाहरू। आमेन। धार्मिकताको शाखाहरू। हालेलुया। म के गर्नेछु? खडा गर्नेछु। परमेश्वरको प्रतिज्ञा हो। This is God's promise. फेरि एकपल्ट, धार्मिकता कुनै मानिसको शिक्षाबाट आएको होइन। धार्मिकता कुनै मानिसको शिक्षाबाट आएको होइन। धार्मिकता कुनै मानिसको धर्म र कर्मबाट पनि आएको होइन। तर धार्मिकता स्वयं परमेश्वरबाट आएको। हालेलुया। स्वयं परमेश्वरबाट प्रकट भएको, स्वयं परमेश्वरले दिनुभएको। हालेलुया। अनि धार्मिकता चाहिँ स्वयं परमेश्वरको प्रतिज्ञा हो। हालेलुया। आमेन। त्यही कारण परमेश्वरको राज्य के होइन? खान र पिउन होइन, तर के हो? पहिलो धार्मिकता। अनि धार्मिकता भन्ने कुरा के हो? परमेश्वरसँग सठिक जिउनु। आमेन। हालेलुया। सो परमेश्वरले उहाँसँग सठिक जिउने, उहाँसँग हिँड्ने मानिसहरू परमेश्वरले के गर्दै हुनुहुन्छ? यी दिनहरूमा खडा गर्दै हुनुहुन्छ। हालेलुया। आमेन। सो यशाया 53 मा येशूले कष्ट भोग्नुभयो। यशाया 54 मा आएर परमेश्वरले प्रतिज्ञा गर्नुभयो, धार्मिकतामा त स्थापित हुनेछ। आमेन। अनि यर्मियाद्वारा यहाँनिर परमेश्वरले के भविष्यवाणी अथवा प्रतिज्ञा दिनुहुन्छ कि हेर, म दाउदको वंशबाट के खडा गर्दैछु? धार्मिक हाँगाहरू, धार्मिकताको हाँगाहरू, धार्मिकताको शाखाहरू, a branch of righteousness. Amen. Hallelujah. पढ्दै जानुहोस्।
एउटा राजा जसले बुद्धिसित राज गर्ने।
एउटा राजा जसले बुद्धिसित के गर्नेछ? राज गर्नेछ, जो ख्रीष्ट येशू हुनुहुन्छ। हालेलुया। अघि हामीले गाउँदै थियो, राजा येशू राजा, राजा येशू राजा, राजा राजा येशू राजा, राजा येशू राजा। हालेलुया। येशू को हुनुहुन्छ? राजा। हिजो पाम सन्डेमा मैले चर्चमा यो प्रचार गर्दै थियो कि यरूशलेममा येशू एउटा मुक्तिदाता, उद्धारकर्ताको रूपमा मात्र होइन, तर यरूशलेममा एउटा विजय जयवान राजाको रूपमा उहाँ प्रवेश गर्नुभयो। हालेलुया। अनि जब राजाको प्रवेश भएको छ, मानिसहरूले राजाको प्रशंसा गरेको छ। इभन बालकहरूको मुखबाट, शिशुहरूको मुखबाट परमेश्वरको प्रशंसा चाहिँ त्यहाँ पूर्ण भएको छ। हालेलुया। अनि सबैले भन्दछ, होसाना, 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 दाउदको घरानाबाट आएको राजा। हालेलुया, येशू ख्रीष्ट। हालेलुया, आमेन। Glory to God. Hallelujah. येशू राजा हुनुहुन्छ। हालेलुया। जब राजा आउनुहुन्छ, राजाले के ल्याउनुहुन्छ? आफ्नो राज्य। राजाले राज्य ल्याउनुहुन्छ। येशू ख्रीष्टले राज्य ल्याउनु भएको छ। अनि उहाँको राज्य चाहिँ के हो? धार्मिकता।
Hallelujah. Glory to God. Hallelujah. Oh, उहाँको राज्य उहाँले ल्याउनु भएको छ। हालेलुया। अनि उहाँको राज्य चाहिँ के हो? धार्मिकता, righteousness, righteousness, peace and joy in the Holy Ghost. Hallelujah. धार्मिकता, शान्ति, पवित्र आत्मामा आनन्द। हालेलुया, हालेलुया। सो एउटा राजा आउनेछ जसले बुद्धिसित राज गर्नेछ भने
राज गर्नेछ र जे उचित र ठिक छ त्यही तिनले देशमा गर्नेछन्।
जे उचित र ठिक छ त्यही त्यसले गर्नेछ, सही न्याय। आमेन, हालेलुया। याद गर्नुहोस्, यीशु चाहिँ न्यायकर्ता पनि हुनुहुन्छ है। आमेन, न्यायकर्ता पनि हुनुहुन्छ। अब जब उहाँ आउनुहुन्छ, उहाँ चाहिँ एउटा न्यायकर्ताको रूपमा आउनुहुन्छ। हालेलुया, आमेन। अनि पढ्दै जानुहोस्।
तिनको समयमा यहूदा बचाइनेछ र
तिनको समयमा यहूदा बचाइनेछ र इजरायल सुरक्षित साथ रहनेछन् र
सुरक्षित साथ रहनेछन्। जुन नाउँले तिनी कहल
जुन नाउँले तिनी कहनेछन्
त्यो यही हो, परमप्रभु हाम्रा धार्मिकता।
त्यो यही हो, परमप्रभु हाम्रो धार्मिकता, the Lord our righteousness. Hallelujah, hallelujah, hallelujah. He is the Lord our righteousness. उहाँ परमप्रभु हाम्रो धार्मिकता। Hallelujah, glory to God. Oh, thank you, Lord. Woo, glory. Ah, thank you, Lord. धन्य त्यो मानिसहरू जो धार्मिकताको निम्ति भोकाउँछ र तिर्खाउँछ, किनकि तिनीहरू के हुनेछ? तृप्त हुनेछ। हालेलुया। धार्मिकता, शान्ति, आनन्द। Glory to God. Stay in the mountain. The Lord our righteousness. हाम्रो परम प्रभु धार्मिकताको परमेश्वर। हालेलुया। जब जब बाइबलमा परमेश्वर देखा पर्नु भएको छ, त्यहाँ परमेश्वरको एउटा विशेष नाम प्रकट भएको छ। चङ्गाई गर्ने परमेश्वर जब प्रकट हुनुभयो इजरायलको अघि प्रस्थान 15 अध्यायमा, त्यहाँ परमेश्वर चाहिँ यहोवा राफा भनेर प्रकट हुनुभएको छ। I am the Lord who heals you. म परमेश्वर जो तिमीहरूलाई निको पार्ने भनेर यहोवा राफा भनेको छ त्यहाँ। आमेन, हालेलुया। उत्पत्ति 22 अध्यायमा जब अब्राहम इसहाकको बलि चढाउन जाँदै गर्दाखेरि परमेश्वर त्यहाँ प्रकट हुनुभएको छ, यहोवा जाइरा, यहोवा इरे, जुटाउनु नि परमेश्वर भनेर। हालेलुया, आमेन। अनि अहिलेको समयमा आएर परमेश्वर जो हामीमा प्रकट हुनुभयो ख्रिस्ट येशूद्वारा, उहाँ परमेश्वर चाहिँ भन्नुहुन्छ हाम्रो प्रभुको हुनुहुन्छ धार्मिकताको परमेश्वर। Hallelujah, the Lord our righteousness, जसलाई हामी जेहोवा सिद्केनु भन्छौँ, सिद्केनु। आमेन। धार्मिकताको परमेश्वर, हाम्रो धार्मिकताको परमेश्वर। Oh, thank you. Oh, Lord, hallelujah.
सो हामी एउटा राजालाई हामी देख्दैछौँ यहाँ, किङ जो आउँदै हुनुहुन्छ राज्य गर्नलाई। आमेन, हालेलुया। अनि उहाँको राज्य चाहिँ के रहेछ? धार्मिकता। Hallelujah. Yours is the kingdom, yours is the power, yours is the glory forever. Amen. Yours is the kingdom, yours is the power, yours is the glory forever. Amen. Yeshua. Yeshua. Hallelujah. राज्य उहाँकै हो, शक्ति उहाँकै हो, महिमा उहाँकै हो, सदा सर्वदाको निम्ति। हालेलुया। जो हाम्रो धार्मिकताको परमेश्वर हुनुहुन्छ, who is the Lord of righteousness. Hallelujah. Amen. Okay, धार्मिकता भन्नु बित्तिकै मैले तपाईँलाई एकैचोटि नयाँ नियमको बाइबल खोलेर पदबाट हामी ख्रिस्टमा धर्मी हो, we are righteous, oh righteousness means right standing before God. धार्मिकता भनेको चाहिँ परमेश्वरसँग सठिक उभिनु, मैले त्यो कुरा गरेको होइन। अहिले धार्मिकता भन्नु बित्तिकै कोही बेला हामी यो सोच्छौँ, यस we are righteous, हामी धर्मी, हामी धर्मी भनेर त्यही कुरा हाम्रो दिमागमा पसेको हुन्छ। यस अफकोर्स त्यो ठिकै हो, तर वास्तवमा धार्मिकता भनेको कहाँबाट सुरु भएको हो? आमेन। धार्मिकतामा कसले स्थापित गर्नुहुन्छ? आमेन। अनि वास्तवमा धार्मिकता भनेको को हो स्वयं? आमेन, हालेलुया। So righteousness is all about God, who is the Lord our righteousness. धार्मिकता भनेको परमेश्वरको विषयमा, परमेश्वर स्वयं हुनुहुन्छ जो हाम्रो परमेश्वर धार्मिकताको हुनुहुन्छ। आमेन। It is the righteousness of God. यो परमेश्वरको धार्मिकता हो। आमेन। जसको धार्मिकतामा उहाँले हामीलाई के गर्नुहुन्छ? स्थापित गर्नुहुन्छ। जसको धार्मिकतामा उहाँले हामीलाई खडा गर्नुहुन्छ। आमेन, हालेलुया। त्यही कारण बाइबलले के भन्छ? उहाँको धार्मिकता खोजी गर। पहिलो परमेश्वरको राज्य र उहाँको कसको राज्य, कसको धार्मिकता कहाँ लेखिएको छ? मत्ती 6:33 मा। आमेन, हालेलुया। परमेश्वरको राज्य र परमेश्वरको धार्मिकता, परमेश्वरको राज्य अनि परमेश्वरको धार्मिकता खोजी गर्नु भनेको हाम्रो प्राथमिकता मात्र होइन। It's not just the priority, but it is the purpose. यो हाम्रो उद्देश्य हो। आमेन। किनकि हामी बिस्तारै हामी हेर्दै जानेछौँ, हाम्रो सबै आशिषहरू परमेश्वरकै धार्मिकताबाट प्रकट हुन्छ। हाम्रो सबै अधिकार परमेश्वरको धार्मिकताबाट प्रकट हुन्छ। हाम्रो सबै शक्ति परमेश्वरको धार्मिकताबाट प्रकट हुन्छ। हाम्रो सबै स्थान ख्रिस्टमा हामी को भन्ने कुरा, यी सबै कुरा परमेश्वरको धार्मिकताबाट प्रकट हुँदछ। हालेलुया, आमेन। त्यही कारण येशूले भन्नुहुन्छ, पहिलो उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर, अनि सबै कुरा तिमीहरूलाई के गरिनेछौ? थपिदिनेछौ। Shall be added unto you. Hallelujah. Amen.
हामीले जान्नुपर्ने सबैभन्दा पहिलो कुरा चाहिँ ख्रिस्ट नै हाम्रो धार्मिकता हो। Christ is our righteousness. परमेश्वर नै हाम्रो धार्मिकता हुन्। हालेलुया। यसै कारण प्रेरित पावलले पहिलो कोरिन्थी 1 अध्यायको 30 पदमा उहाँले स्पष्ट गरी भन्नुभएको छ। पहिलो कोरिन्थी 1:30 खोलिदिनुहोस् अनि पढ्न सक्नुहुन्छ। हालेलुया।
परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ।
परमेश्वर नै ख्रिस्ट येशूमा तिमीहरूको जीवनको के हुनुहुन्छ? स्रोत हुनुहुन्छ। हालेलुया। अनि
ख्रीष्टलाई नै उहाँले हाम्रो बुद्धि, हाम्रो धार्मिकता र पवित्रता
ख्रिस्टलाई नै उहाँले हाम्रो बुद्धि, हाम्रो धार्मिकता र पवित्रता अनि
र हाम्रो उद्धार बनाउनु भयो।
हाम्रो उद्धार बनाउनु भयो। आमेन। सबैले भन्नुहोस्, ख्रिस्ट नै परमेश्वरबाट मेरो बुद्धि हो, ख्रिस्ट नै मेरो धार्मिकता हो, ख्रिस्ट नै मेरो पवित्रता हो, ख्रिस्ट नै मेरो उद्धार हो। इङ्ग्लिसमा रेडेम्सन भनेको छ, छुटकारा। आमेन। ख्रिस्ट नै मेरो छुटकारा हो। फेरि भन्नुहोस्, ख्रिस्ट नै मेरो बुद्धि, ख्रिस्ट नै मेरो धार्मिकता, ख्रिस्ट नै मेरो पवित्रता, ख्रिस्ट नै मेरो छुटकारा। हालेलुया, आमेन। परमेश्वरले हामीलाई जे दिनुभयो नि, जे दिनुभयो, उहाँले सबै कुरा ख्रिस्ट येशूद्वारा दिनुभयो, ख्रिस्ट येशूद्वारा। त्यही कारण हामी विश्वासको जीवन जब हामी हेर्छौँ, हाम्रो जीवन चाहिँ पूर्ण रूपले इन क्राइस्ट हो, ख्रिस्ट येशूमा अथवा ख्रिस्टमा। हालेलुया। यसकारण कोही ख्रिस्टमा छ भने भनेको छ नि त। आमेन। Therefore if anyone is in Christ, के तपाईँ ख्रिस्टमा हुनुहुन्छ? हालेलुया, आमेन। पावलले के भन्छ गलाती 2:20 मा, म त ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ, ख्रिस्ट ममा जिउनुहुन्छ। आमेन, हालेलुया। अनि जुन जीवन म यो शरीरमा जिउँछु, परमेश्वरको पुत्रमाथि विश्वास गरेर जिउँदछु, जसले मलाई प्रेम गर्नुभयो अनि मेरो लागि आफ्नो प्राण दिनुभयो। हालेलुया। सो तपाईँले जे तपाईँले पाउनुभएको छ परमेश्वरबाट, ख्रिस्टद्वारा, it is through Christ, it is in Christ, Christ यीशुमा। एफिसी 1:3 भन्छ कि ख्रिस्ट यीशुमा सबै आत्मिक आशीर्वादले परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। आमेन। अनि स्वर्गीय स्थानमा उहाँसँग हामीलाई दाहिने हातमा बसाल्नु भएको छ। हालेलुया। ख्रिस्टसँगै बसालेको छ। हामी त ख्रिस्टसँगै बसालेको मानिसहरू हुन्। हालेलुया, आमेन। हाम्रो परिचय, our identity, हाम्रो अधिकार, अथोरिटी, हाम्रो शक्ति, our power, बुद्धि, पवित्रता, धार्मिकता, यी सबै कुरा ख्रिस्टद्वारा प्रकट हुन्छ, ख्रिस्टद्वारा नै आउँछ। हालेलुया, आमेन। अनि यसै कारण यो धार्मिकताको विषयमा तपाईँलाई भन्दै गर्दाखेरि म तपाईँलाई यो ठाउँमा ल्याउन चाहनुहुन्छ, it is all together Christ centered. यो चाहिँ ख्रिस्ट केन्द्रित हो। आमेन, हालेलुया। यसमा मानिसको कुनै कामको कुरा छैन, धर्म र कर्मको कुनै यहाँनिर कामको कुरा होइन। पूर्ण रूपले ख्रिस्टले गर्नुभएको काम, ख्रिस्टले सिद्ध्याउनु भएको काम। आमेन, हालेलुया। जसलाई परमेश्वरले पठाउनु भयो हाम्रो निम्ति मर्नुलाई ख्रिस्ट येशू कलवरी क्रुसमा हाम्रो दुःख, हाम्रो पीडा, हाम्रो पाप, हाम्रो अधर्म, श्राप, रोग, बिमार सबै कुरा हाम्रो दण्डलाई लिएर कलवरी क्रुसमा जो मर्नुभयो अनि जसद्वारा परमेश्वरले हामीलाई प्रतिज्ञा दिनुभयो त्यो धार्मिकतामा स्थापित हुनेछन्। हालेलुया। अनि यर्मियाको अगमबानीद्वारा, यर्मियाद्वारा दिनुभएको भविष्यवाणी प्रतिज्ञाद्वारा, प्रतिज्ञा अनुसार चाहिँ धार्मिकताको हाँगाहरू उहाँले के गर्नुहुन्छ, दाउदको घरानाबाट आमेन। अनि त्यस दिनमा उहाँको नाउँ चाहिँ के कहलाउनेछ? धार्मिकताको परमेश्वर, the Lord our righteousness. Hallelujah. दानियलको अगमबानीमा पनि म तपाईँलाई लान चाहन्छु, the prophecy of Daniel. Daniel 12 अध्यायको 3 पद पढिदिनुहोस्। अनि यो अगमबानी चाहिँ आखिरी दिनको आखिरी समयको विषयमा हामी पाउँछौँ।
बुद्धिमानहरू आकाशको चमक जस्तै र धेरैलाई धार्मिकता डोर्याउनेहरू चाहिँ ताराहरू जस्तै सदा सर्वदै चम्किरहनेछन्।
आमेन। यो दानियललाई दिएको, दानियलद्वारा यो दिएको भविष्यवाणी चाहिँ विशेष गरी it is concern the end time. यो चाहिँ अन्तिम दिनको विषयमा उहाँले दिनुभएको अगमबानी हो। अनि यहाँ यसरी भनेको छ, बुद्धिमानहरू चाहिँ के जस्तै चम्किनेछ भनेको छ? आकाशको चमक। आमेन। आकाशको चमक जस्तै। त्यही कारण बुद्धिमानी हुनु चाहिँ महत्त्वपूर्ण कुरा हो। आमेन। हालेलुया। बुद्धिमानहरू आकाशको चमक जस्तै चम्किनेछौँ। तर अर्को कुरा के छ? जसले धेरैलाई के गर्नेछ?
धार्मिकतामा
धार्मिकतामा डोर्याउनेछन्, तिनीहरू ताराहरू जस्तै के हुनेछ?
ताराहरू सर्वदै
म विश्वास गर्छु परमेश्वरको वचन अनुसार म चाहिँ ताराहरू जस्तै चम्किनेछ, किनकि मैले के गर्दैछु? धेरैलाई धार्मिकतामा के गर्दैछु? डोर्याउँदैछु। हालेलुया, आमेन। धार्मिकतामा डोर्याउनेहरू भनेको छ, धार्मिकतामा डोर्याउनेहरू, those who turn many to righteousness. तपाईँ र म चाहिँ मानिसहरूलाई धार्मिकतामा डोर्याउनेहरू हुन्। हामी मण्डली धार्मिकतामा डोर्याउने हो मानिसहरूलाई, पापमा डोर्याउनुलाई होइन। अब दिन, अब समय आएको छ, धेरैले मानिसहरूलाई कहाँ डोर्याउने छौँ? धार्मिकतामा, धार्मिकतामा। आज म यहाँ तपाईँलाई यो भन्नको लागि आएको छु, तपाईँ धर्मी हुनुहुन्छ। You are righteous. अनि तपाईँको धार्मिकता चाहिँ तपाईँ आफ्नोबाट होइन, यो चाहिँ परमेश्वरको धार्मिकता हो, जुन परमेश्वरको धार्मिकता तपाईँमा ख्रिस्ट येशूद्वारा प्रकट हुनुभएको छ। हालेलुया, आमेन। सबैले भन्नुहोस्, म परमेश्वरको धार्मिकता हुँ। आमेन। धार्मिकतामा डोर्याउने कुरा छ। God is raising a generation that leads many to righteousness. परमेश्वरले यस्तो पुस्तालाई खडा गर्दै हुनुहुन्छ जसले धेरैलाई कहाँ डोर्याउने छौँ? धार्मिकतामा, धार्मिकतामा डोर्याउने छौँ। Righteousness, धार्मिकता is the ministry of the new covenant. धार्मिकता चाहिँ नयाँ करारको सेवकाई हो, नयाँ करारको सेवकाई हो। सबैले भन्नुहोस्, धार्मिकता नयाँ करारको सेवकाई हो।
सेवकाई हो।
दोस्रो कोरिन्थी 3 अध्यायमा स्पष्ट गरी त्यहाँ हामी पाउँछौँ। 6 पददेखि हामी हेर्दै गयो भने 9 पदसम्म, 6 देखि 9 पदसम्म त्यहाँ विशेष गरी नयाँ करारको सेवकाईको कुरा हामी त्यहाँ पाउँछौँ। पुरानो करारको सेवकाई कस्तो थिए अनि नयाँ करारको सेवकाई के हो भन्ने कुरा पावलले स्पष्ट गरी बताएको छ। इभन हामी नयाँ करारको सेवक हो, हामी नयाँ करारको सेवक हुनलाई परमेश्वरले योग्यको बनाउनु भएको भन्ने कुरा हामी त्यहाँ पाउँछ। 6 पद पढिदिनुहोस् त।
नयाँ करारका सेवकहरू हुन उहाँले हामीलाई योग्यका बनाउनुभयो।
नयाँ करारको सेवक हुनलाई उहाँले हामीलाई के बनाउनु भयो? योग्यको बनाउनु भयो। आमेन। उहाँ भन्नाले कसले?
परमेश्वरले, आमेन, सबैलाई भन्नुहोस्, परमेश्वरले मलाई नयाँ करारको सेवक सेविका हुनलाई योग्यको बनाउनु भयो। फेरि भन्नुहोस्, परमेश्वरले मलाई नयाँ करारको विश्वासी हुनलाई योग्यको बनाउनु भयो। परमेश्वरले मलाई नयाँ करारको मण्डली हुनलाई योग्यको बनाउनु भयो। आमेन। कसले बनाउनु भयो? अनि पढ्दै जानुहोस्, कसरी बनाउनु भयो? लिखित अक्षरद्वारा होइन, एकछिन, लिखित अक्षरद्वारा होइन तर पवित्र आत्मा। आमेन। लिखित अक्षर भनेको के हो यहाँ? व्यवस्था। व्यवस्था चाहिँ लेखेर दिएको हो ढुङ्गामा, लिखित अक्षरद्वारा होइन तर पवित्र आत्माद्वारा। किन नयाँ करारमा परमेश्वरले पवित्र आत्मा दिनुभयो। पुरानो करारमा जिउनेहरूलाई के दिनुभयो? व्यवस्था, ताकि व्यवस्था अनुसार उनीहरू जियोस् भनेर, व्यवस्था अनुसार हिँडोस् भनेर। तर नयाँ करारमा उहाँले पवित्र आत्मा दिनुभयो ताकि पवित्र आत्माद्वारा जियोस्, पवित्र आत्माद्वारा हिँडोस् भनेर पवित्र आत्मा दिनुभयो। हालेलुया। अनि त्यो लिखित अक्षर पुरानो करार के भयो? किनकि लिखित अक्षरले के गर्छ? मार्छ। तर पवित्र आत्माले के दिनुहुन्छ? जीवन दिनुहुन्छ। लिखित अक्षर व्यवस्थाद्वारा मानिसहरूले जीवन पाएको भए येशू आउनु जरुरी थिएन, पवित्र आत्मा जुन आउनु आवश्यकता थिएन। आमेन, हालेलुया। सो यति साह्रो स्पष्ट छ बाइबल यहाँनिर, परमेश्वरले हामीलाई योग्यको बनाउनु भयो नयाँ करारको सेवक हुनलाई। अनि नयाँ करारको सेवक चाहिँ उहाँले लिखित अक्षरद्वारा, व्यवस्थाद्वारा होइन, तर पवित्र आत्माद्वारा उहाँले हामीलाई बनाउनु भएको छ। आमेन, हालेलुया। 7 पद पढिदिनुहोस्।
तर मृत्यु ल्याउनेले
तर मृत्यु ल्याउनेले
व्यवस्थाका अक्षरहरू ढुङ्गामा खोपिएका थिए।
मृत्यु ल्याउने व्यवस्थाको अक्षर कहाँ खोपिएको थियो? व्यवस्थामा अथवा ढुङ्गामा खोपिएको थियो। पढ्दै जानुहोस्।
त्यो व्यवस्था यस्तो महिमा
त्यो व्यवस्था यस्तो महिमामा, सुन्नुहोस्, मोसाको सेवकाई महिमामा थियो कि थिएन?
भएर आयो
महिमामा थियो। मोसाको सेवकाईमा पनि के थियो? महिमा थियो। तर बाइबलले भन्छ त्यो महिमा चाहिँ घट्दै जाने महिमा हो, बढ्दै जाने महिमा होइन, घट्दै जाने महिमा हो। पढ्दै जानुहोस्।
कि त्यसको तेजले गर्दा इजरायलीहरूले मोशाको अनुहार हेर्न सकेनन्, यद्यपि त्यो तेज हराउँदै जाँदै थियो।
त्यो तेज के भयो? हराउँदै जाँदै थियो। पुरानो करारको महिमा चाहिँ हराउँदै हराउँदै जाँदै थियो भनेको छ। पढ्दै जानुहोस्।
पवित्र आत्माको सेवा कसरी अझ बढी
यदि त्यो ढुङ्गामा खोपेको सेवकाई महिमामा थियो भने पवित्र आत्माको सेवकाई के भनेको छ? अझै अझै बढी महिमामा भएर।
महिमामय नहोला।
आमेन, हालेलुया।
आमेन।
पवित्र आत्माको सेवकाई अझै बढी हुँदै जान्छ। हालेलुया। अनि पढ्दै जानुहोस्।
किनभने दोषी ठहराउने व्यवस्था महिमामय थियो भने धर्मी ठहराउने सेवा ज्यादै बढी महिमामय हुन्छ।
दोषी ठहराउने सेवकाई अथवा सेवा महिमामै थियो भने धर्मी ठहराउने सेवकाई अझै बढी महिमामा हुनेछ। धर्मी ठहराउने सेवकाई। हालेलुया। नयाँ करारको सेवकाई चाहिँ के को सेवकाई रहेछ? धर्मी ठहराउने सेवकाई। आमेन। नयाँ करारको प्रचार चाहिँ धार्मिकताको। हालेलुया, हालेलुया। धर्मी ठहराउने सेवकाई। त्यही कारण दानियलको अगमबानीमा यसरी भनेको छ नि, धार्मिकतामा डोर्याउनेहरू चाहिँ जसले धेरैलाई धार्मिकतामा डोर्याउँछ, तारा जसले किन के गर्छ? सदाको निम्ति चम्किन्छ। हालेलुया। किनकि यो सेवकाई चाहिँ अझै बढी महिमामा हुनेछ, अझै बढी महिमामा, अझै बढी महिमा, अझै बढीमा। Hallelujah. We are climbing higher, higher. We are climbing higher, higher. We are climbing higher, बढ्दैछु माथि माथि, म बढ्दैछु माथि माथि, म बढ्दैछु माथि माथि, ख्रीष्टको सेना हो। हामी बढ्दैछौँ माथि माथि। सबैले गर्नुहोस्। हामी बढ्दैछौँ माथि माथि, हामी बढ्दैछौँ माथि माथि, ख्रीष्टको सेना हो, ख्रीष्टको सेना हो। हालेलुया। त्यो ढुङ्गामा खोपेर दिएको सेवकाई महिमामा थियो भने, त्यो मृत्यु ठहराउने सेवकाई, त्यो दोषी ठहराउने सेवकाई महिमामा थियो भने, पवित्र आत्माको सेवकाई के अझै झन् बढी महिमामा हुँदैन र? ओ धार्मिकता ठहराउने सेवकाई अझै बढी महिमामा हुनेछ। हालेलुया। यो सेवकाईले विश्वासीलाई एउटा महिमादेखि अर्को महिमामा लान्छ। ओ यो शिक्षाले विश्वासीलाई एउटा विजयदेखि अर्को विजयमा लान्छ। हालेलुया। धेरैवटा शिक्षाले मण्डलीमा विश्वासीलाई हारतिर डोर्याउँदैछ, हारद्वारा हार, डिफिटेड। खालि म पापी, म अधर्मी, म तुच्छ। तर यो नयाँ करारको सेवकाले के छ? एउटा अर्को महिमामा हामीलाई डोर्याउँदैछ, अझै बढी महिमामा डोर्याउँदैछ, धार्मिकतामा हामीलाई डोर्याउँदैछ। हालेलुया। सो यो धार्मिकता चाहिँ नयाँ करारको सेवकाई, नयाँ करारको सेवकाई हो। हामी नयाँ करारको सेवकहरू, नयाँ करारको सेविकाहरू, नयाँ करारको विश्वासी, नयाँ करारको मण्डलीले धार्मिकताको प्रचार गर्नुपर्छ। तर आज यही धार्मिकताको प्रचार गर्दाखेरि धेरै विरोध हुन्छ, किनकि मण्डली अझै त्यही महिमामा छ, मण्डली त्यही प्रकाशमा छौँ, पहिलो आदमको प्रकाशमा, पापमै जन्मियो पापमै मर्छ। तर मण्डली दोस्रो आदम, अन्तिम आदम ख्रीष्ट येशूको प्रकाशमा आएकै छैन, जसद्वारा मण्डली धर्मी भइसकेको छ, जसद्वारा परमेश्वरले मण्डलीलाई धार्मिकतामा स्थापित गरिसक्नु भएको छ। हालेलुया, आमेन। यो बाइबल दुईवटा करारमा बाँडिएको छ, पुरानो करार, नयाँ करार। पुरानो करार र नयाँ करारको सत्यतालाई हामीले जान्नुपर्छ। पुरानो करार र नयाँ करारको सत्यतामा फरक छ। पुरानो करारको सत्यता अनुसार मानिसहरू कोही पनि धर्मी ठहरिएको थिएन, किनकि व्यवस्थाको अधीनमा थिए नि त। जबसम्म व्यवस्थाको अधीनमा थियो, व्यवस्थाको कामद्वारा कोही मानिस धर्मी ठहरिन सकिएन, कोही मानिस परमेश्वरको अघि धर्मी हुन सकिएन, धर्मी कोही थिएन। तर नयाँ करारमा ख्रीष्ट येशू जो आउनुभयो, परमेश्वरको थुमा, हालेलुया, हाम्रो लागि बलि हुनुभयो, हाम्रो निम्ति कलवरी क्रुसमा रगत बगाउनु भयो, रगत, उहाँको रगतद्वारा नयाँ करारको स्थापना गर्नुभयो। अनि उहाँको रगतद्वारा परमेश्वरले हामीलाई धर्मी स्थापना गर्नुभयो, धार्मिकतामा स्थापना गर्नुभयो। हालेलुया। धार्मिकताको प्रचार गर्नेहरूले धेरै आत्मिक ढुङ्गाहरू भेट्छ, स्पिरिचुअल स्टोन्स। आफैलाई धर्मी भन्ने, मैले तपाईँलाई स्पष्ट गरिहालेँ, यो हाम्रो धार्मिकताको कुरा नै होइन। उद्धार कसरी पाउनुभयो तपाईँले? तपाईँको कामद्वारा पाउनुभयो? तपाईँको कर्मद्वारा पाउनुभयो? कसरी पाउनुभयो? विश्वासद्वारा। धार्मिकता कसरी पाउनुहुन्छ? विश्वासद्वारा। आमेन। ओके, अब हामी बिस्तारै भर्खर सुसमाचारतिर आउँदैछौँ, the gospel. जुन सुसमाचार हामीले पाएको छौँ, ग्रहण गरेको छौँ, त्यो सुसमाचारले परमेश्वरको धार्मिकता प्रकट गर्छ।
हामीले जुन सुसमाचारमा विश्वास गर्यौँ, हामीले जुन सुसमाचार ग्रहण गर्यौँ, त्यो सुसमाचारले परमेश्वरको धार्मिकता के गर्छ? प्रकट गर्छ। अब यहाँ परमेश्वरको धार्मिकता चाहिँ पूर्ण रूपले ख्रीष्टको सुसमाचारद्वारा प्रकट हुने कुरा हो। आमेन। रोमी 1 अध्यायमा हामी जानेछौँ। रोमी 1 अध्यायको 16 अनि 17 पद, पहिला 16 पदलाई पढिदिनुहोस्। पावलले जाने भन्नुहुन्छ,
किनकि सुसमाचारसँग म शर्माउँदिन,
किनकि सुसमाचारसँग म शर्माउँदिनँ,
किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो।
किनकि विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको के हो? शक्ति हो।
शक्ति हो।
आमेन। सुसमाचार परमेश्वरको के रहेछ? शक्ति। सबैले भन्ने, सुसमाचार परमेश्वरको शक्ति हो। हालेलुया। तपाईलाई चङ्गाई चाहिएको छ, ख्रीष्टको सुसमाचारमा, परमेश्वरको सुसमाचारमा विश्वास गर्नुहोस्। छुटकारा चाहिएको छ, सुसमाचारमा विश्वास गर्नुहोस्। हामी धेरैचोटि चङ्गाई, छुटकारा, आशिषहरू भन्नु बित्तिकै कसैको प्रार्थनाको अपेक्षा हामी गर्छौँ। साँचो शक्ति चङ्गाई ल्याउने, साँचो शक्ति छुटकारा ल्याउने, आशिष ल्याउने सुसमाचारमा छ। गस्पल। आमेन। ओके, परमेश्वरको सुसमाचारको निम्ति, ख्रीष्टको सुसमाचारको निम्ति म लजाउँदिनँ, म शर्माउँदिनँ, किनकि यो विश्वास गर्नेको निम्ति मुक्तिको लागि परमेश्वरको शक्ति हो। अनि 17 पद पढिदिनुहोस्।
किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ।
सुन्नुहोस्, किनकि सुसमाचारमा परमेश्वरबाट आएको धार्मिकता के भएको छ?
प्रकट भएको छ।
प्रकट भएको छ। सुसमाचारमा परमेश्वरबाट आएको धार्मिकता के भएको छ? प्रकट भएको छ। सबैले भन्नु, सुसमाचारमा परमेश्वरबाट आएको धार्मिकता प्रकट भएको छ। आमेन। व्यवस्थाको कामद्वारा होइन, कर्मबाट होइन, धर्मद्वारा होइन, तपाईले धेरै फास्टिङ, उपवास, प्रार्थना गरेर होइन, तपाई धेरै पवित्र पवित्र भएर होइन, सुसमाचार। आमेन, हालेलुया। किनकि सुसमाचारद्वारा परमेश्वरको धार्मिकता प्रकट भएको छ। भन्नुको अर्थ, जुन दिन तपाईले सुसमाचार ग्रहण गर्नुभयो, त्यही सुसमाचारले तपाई धर्मी ठहरिएको छ। त्यही सुसमाचारद्वारा तपाई धर्मी ठहरिएको छ। ख्रीष्टको सुसमाचार। आमेन। सुसमाचार भनेको के हो? गुड न्युज होइन कि ब्याड न्युज हो? सुसमाचार हो नि त, कुसमाचार होइन नि त, होइन? के हो? सुसमाचार। तपाई पापी हो, त पापी हो भन्ने सुसमाचार हो? त अधर्मी हो सुसमाचार हो? आमेन। तपाईको क्षमा भएको छ, के हो? तपाई धर्मी ठहरिएको छ, परमेश्वरको सन्तान भएको छ, उद्धार मुक्ति पाएको छ, सुसमाचार। ख्रीष्ट त त्यही सुसमाचार दिनलाई आएको। हाम्रो सुसमाचार आज उल्टो भएको छ। त पापीहरू, त अधर्मीहरू अहिले न्यायको दिनमा देख्लास्। हामीलाई दोषीको सेवकाईको निम्ति परमेश्वरले बोलाएको होइन नि, दोषी ठहराउने सेवकाईको लागि, धर्मी ठहराउने सेवकाई, जुन सेवकाई अझै अझ बढी महिमामा हुँदछ। हालेलुया, आमेन। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। यो के हो? सुसमाचार। आमेन। किनकि परमेश्वरले मण्डलीलाई अहिले जुन युग समयभित्र राख्नुभएको छ, यो त अनुग्रहको युग हो नि त, परमेश्वरको अनुग्रहको समय। आमेन। जहाँ सबै जातिहरूको लागि, सबै मानिसहरूको लागि, अन्य जातिहरूको लागि उद्धार परमेश्वरले दिनुहुन्छ। उद्धार प्रकट हुनुभएको छ। हालेलुया, आमेन। सो हामीले ग्रहण गरेको सुसमाचारमै परमेश्वरको धार्मिकता के हुन्छ?
प्रकट हुन्छ। अनि बाइबलले भन्छ, this righteousness of God is apart from the law. यो परमेश्वरको धार्मिकता चाहिँ व्यवस्थादेखि यो अलग कुरा हो। आमेन। यो व्यवस्थाद्वारा धर्मी ठहरिने कुरा होइन, व्यवस्थाद्वारा यो धर्मी ठहरिने कुरा होइन। Hallelujah. So this is the gospel. यो सुसमाचार ख्रिस्ट येशू जो हामीलाई बचाउनलाई आउनुभयो, क्षमा दिनलाई आउनुभयो, धर्मी ठहराउन आउनुभयो। आमेन। परमेश्वरले मण्डलीलाई धार्मिकतामा के गर्नुहुन्छ? स्थापित गर्नुहुन्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? यो परमेश्वरको धार्मिकता चाहिँ बाइबलले भन्छ विश्वासद्वारा प्रकट भएको। आमेन। It's revealed from faith to faith. रोमी 3 अध्यायमा हामी जानेछौँ। रोमी 3 अध्यायको 21 देखि 21 र 22, विशेष 21 पद पहिलो पढिदिनुहोस्, बिस्तारै हामी पढ्नेछौँ।
तर अब त व्यवस्था बिनै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ।
अब व्यवस्था बिना परमेश्वरबाट आउने धार्मिकता के भएको छ?
प्रकट भएको
के बिना? के बिना?
व्यवस्था बिनै।
व्यवस्था बिना। आमेन। व्यवस्था बिना। आमेन। भनेपछि अब धर्मी ठहरिनको लागि, धर्मी बन्नको लागि, धर्मी हुनको लागि व्यवस्थाको काम पालन गर्नुपर्छ भन्ने काहीँ पनि छैन अब, किनकि व्यवस्था बिना यो परमेश्वरको धार्मिकता प्रकट भएको छ। अनि यो धार्मिकता चाहिँ कसरी प्रकट भएको छ? 22 पदमा पढिदिनुहोस्।
येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ।
अब यो धार्मिकता चाहिँ व्यवस्था बिना होइन, तर येशू ख्रीष्टमाथि विश्वास गर्ने, येशू ख्रीष्टमाथि विश्वास गर्ने सबैमाथि यो विश्वासद्वारा के भएको छ?
प्रकट भएको।
प्रकट भएको छ। कसरी प्रकट भएको छ? विश्वासद्वारा, बाई फेथ, बाई फेथ, विश्वासद्वारा। व्यवस्था बिना यो धार्मिकता प्रकट भएको छ। व्यवस्था बिना भनेपछि त्यहाँ कुनै मानिसको काम छैन, त्यहाँ कुनै मानिसको कर्मको कुरा छैन, मानिसले गरेको धर्मको कुरा छैन। Nothing to do with man's work. मानिसको कामसँग त्यहाँ कुनै पनि कुरा छैन। It is the gospel of God. यो चाहिँ परमेश्वरको सुसमाचार हो। आमेन। यो चाहिँ ख्रीष्टको सुसमाचार हो जो हामीमा प्रकट भएको छ। यो धार्मिकता ख्रीष्ट येशूमा विश्वासद्वारा प्रकट भएको छ। ख्रीष्ट येशूमा विश्वासद्वारा। त्यही कारण रोमी 5:1 पावलले के भन्छ? रोमी 5:1 पढिदिनुहोस्।
यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ।
यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग के भएको छ? हामी मिलाप। आमेन। Therefore, having been justified by faith भनेको छ। अब यहाँ विश्वासद्वारा के ठहरिएको छ भनेको छ? धर्मी ठहरिएको छ। यो धार्मिकता चाहिँ विश्वासद्वारा प्रकट भएको धार्मिकता हो। विश्वासद्वारा, बाई फेथ।
यसै कारण रोमी 1:17 अघि हामीले पढ्यौँ कि यो सुसमाचार विश्वासद्वारा प्रकट भएको छ। अनि अन्तमा के भनेको छ? धर्मी जन चाहिँ कसरी जिउँछ भनेको छ? विश्वासद्वारा। आमेन। गलाती 3:11 पनि पढिदिनुहोस्। गलाती 3:11।
परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही मानिस धर्मी ठहरिँदैन।
परमेश्वरको दृष्टिमा भनेको छ। अब यहाँ परमेश्वरको दृष्टिमा व्यवस्थाद्वारा कोही मानिस के ठहरिँदैन?
धर्मी ठहरिँदैन।
धर्मी ठहरिँदैन। अब बाइबल यो परमेश्वरको वचन हो। आमेन। अनि बाइबलद्वारा परमेश्वरको इच्छा प्रकट भएको छ। बाइबलद्वारा परमेश्वरको इच्छा प्रकट भएको छ। अनि हामी यहाँ के बुझ्छौँ? परमेश्वरको दृष्टिमा परमेश्वर आफैले व्यवस्थाको कामद्वारा कसैलाई पनि धर्मी परमेश्वरले ठहरिन सकेन। यसै कारण त्यहाँ के भनेको छ? धर्मी जन चाहिँ
धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ।
धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ। आमेन। धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ। धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ। अब यहाँ धर्मी भनेको छ। अब यहाँ धर्मी चाहिँ को हो त? आमेन, हालेलुया। यहाँ एउटा प्रश्न आउँछ, धर्मी चाहिँ को? बाइबलले भन्छ धर्मी जनको प्रार्थना चाहिँ के हुन्छ अरे? शक्तिशाली हुन्छ अरे। अनि त्यो धर्मीहरू को हुन् त? आमेन। बाइबलले भन्छ परमेश्वरको दृष्टि चाहिँ जहिले पनि धर्मी जनप्रति उहाँले राख्नुहुन्छ। आमेन। बाइबलले दुईटै मानिसको कुरा गर्छ, एउटा दुष्ट एउटा धर्मी, एउटा दुष्ट अर्को धर्मी। तपाईँ को हुनुहुन्छ? अलिक विश्वास गरेको जस्तै भन्नुहोस् त। आमेन। धर्मी। आमेन। किनकि यो धार्मिकता चाहिँ बाइबलले भन्छ व्यवस्थाको कामद्वारा होइन, विश्वासद्वारा प्रकट भएको।
Yes.
It is revealed from faith to faith. म तपाईँलाई एउटा मजाको कुरा भन्छु है, हुन्छ? मेरो नोट्समा मैले यसरी लेखेको छु, in the New Testament 20 times faith is directly related to righteousness. नयाँ नियममा 20 चोटि विश्वास चाहिँ सिधै धार्मिकतासँग सम्बन्धित छ। आमेन। विश्वास चाहिँ कोसँग केसँग सम्बन्धित छ? धार्मिकतासँग सम्बन्धित छ। किन यो धार्मिकता कसरी प्रकट भएको? विश्वासद्वारा। धार्मिक जन कसरी जिउँछ? विश्वासद्वारा। आमेन। अनि यो विश्वास चाहिँ धार्मिकतासँग 20 चोटि 20 टाइम्स सम्बन्धित छ। अनि सुन्नुहोस्, and only 4 times, 4 चोटि मात्र faith is related to salvation in the New Testament. 4 चोटि मात्र विश्वास चाहिँ उद्धारसँग सम्बन्धित छ नयाँ नियममा। विश्वासद्वारा उद्धार पाएको कुराहरू। आमेन। विश्वासद्वारा उद्धार पाउने कुराहरू 4 चोटि सम्बन्धित छ। तर धार्मिकता, राइचियसनेस, धार्मिकतासँग विश्वास चाहिँ 20 चोटि, आमेन, 20 टाइम्स रिलेटेड, जोडिएको छ, सम्बन्धित छ। हालेलुया, आमेन। हामीले उद्धार कसरी पायो? मुखले बोलेर स्वीकार गरेर होइन। भनेपछि यसकारण धार्मिकता चाहिँ हामीले घरिघरि अझै बेसी बोल्नुपर्ने रहेछ। I am the righteousness of God. म परमेश्वरको धार्मिकता हो। हालेलुया। ख्रीष्ट येशूमा म धर्मी हुँ भनेर मैले अझै धेरै बोल्नुपर्छ। हालेलुया, आमेन। किनकि विश्वास चाहिँ कसरी आउँछ? सुनाइबाट होइन। सुनाइ चाहिँ ख्रीष्टको वचनबाट। आमेन। घरिघरि सुन्नुहोस्, घरिघरि सुन्नुहोस्। हालेलुया, आमेन।
यसै कारण हाम्रो विश्वास खालि हामीलाई चाहिएको चङ्गाई, छुटकारा, आश्चर्य काममा मात्र हुनु हुँदैन। धेरैचोटि हाम्रो विश्वास खालि हामीलाई चाहिने, हाम्रो जीवनमा चाहिने आश्चर्य काम, हाम्रो जीवनमा चाहिएको चङ्गाई, छुटकाराहरूको निम्ति मात्र हामी विश्वास गर्ने गर्छौँ। विश्वास भन्नु बित्तिकै परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले निको पार्नुहुन्छ, परमेश्वरले मलाई मेरो जीवनमा आश्चर्य काम गर्नुहुन्छ, त्यो सन्दर्भमा मात्र हामी विश्वास गर्ने गर्छौँ। तर वास्तवमा हामीले धेरै विश्वास चाहिँ परमेश्वरको धार्मिकतामा गर्नुपर्ने रहेछ। आमेन। More faith in the righteousness of God. More faith. Amen. अझै धेरै विश्वास कसमा? परमेश्वरको धार्मिकतामा। हुनसक्छ तपाईँले आज बिहान नै तपाईँले केही गल्ती गर्नुभयो होला, it's okay, तपाईँले विश्वास गर्नुहोस् म परमेश्वरको धार्मिकता हुँ। आमेन, हालेलुया। कोरिन्थीको मण्डलीमा को सिद्ध थियो? कोही पनि थिएन। कोरिन्थीको मण्डलीमा धेरै गडबड थियो, तर पनि पावलले भन्नुहुन्छ कि तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हो। आमेन, हालेलुया। अनि परमेश्वरको आत्मा तिमीहरू बास गर्दछ, तिमीहरूलाई थाहा छैनौ। पावलले मण्डलीको चेतनामा यो कुरा ल्याउन चाहनुभएको छ, हामी को हौ। आमेन, हालेलुया। पावलले कोरिन्थीको मण्डलीलाई तिमीहरू व्यभिचारीहरू, तिमीहरू दुष्टहरू, तिमीहरू पापीहरू, अधर्मीहरू भन्नु भएन, तर पावलले भन्नुभयो कि तिमीहरूलाई थाहा छैनौ तिमीहरू परमेश्वरको मन्दिर हौ। आमेन, हालेलुया। समस्या चाहिँ चेतनाको। हाम्रो चेतना, विशेष गरी हाम्रो एउटा ट्रेडिसनल टिचिङ भन्छ, हाम्रो परम्पराको एउटा शिक्षा, हाम्रो सम्प्रदायको शिक्षा, त्यो शिक्षाले धेरैचोटि हाम्रो चेतनामा एउटा पापको चेतना हालिदिएको छ। अब हामी धार्मिकताको चेतनामा आउनुपर्छ मण्डली, धार्मिकताको चेतनामा हामी आउनुपर्छ। आमेन, हालेलुया। किनकि परमेश्वर आफैले हामीलाई धार्मिकतामा स्थापित गर्नुहुन्छ। धार्मिकताको चेतना। समस्या तपाईँको आत्मा होइन, समस्या तपाईँको आत्मामा होइन। अब किन आत्मा त उद्धार भइसकेको छ, छुटकारा भइसकेको छ। समस्या चाहिँ चेतनामा, प्राण, जुन प्राण चाहिँ दिमागले बनिएको, भावनाले बनेको, इच्छाले बनेको, यो प्राणले, यो दिमागले म धर्मी हो भन्ने कुरा मानिलिनु गाह्रो हुन्छ। किनकि अघि बिहान मात्र मैले पाप गरेँ नि त, अघि बिहान मात्र मैले गल्ती गरेँ नि त, अघि बिहान मात्र म रिस उठेको थियो मलाई भन्ने कुरा आउँछ। तर यो तपाईँको दिमागले के भन्छ त्यो कुरा होइन। तपाईँको दिमागलाई वास्तवमा तपाईँको प्राणलाई, तपाईँको मनलाई चाहिँ परमेश्वरको वचनले जित्नुपर्छ। त्यही कारण संसारको ढाँचामा नहिँड, रोमी 12:2, तर परमेश्वरको वचनद्वारा आफ्नो मनको के गर, नवीकरण गर, नयाँ आफ्नो मनलाई। हालेलुया। हाम्रो प्राणलाई, हाम्रो दिमागलाई हामीले परमेश्वरको वचनद्वारा बचाउनु पर्छ। आमेन, हालेलुया। हाम्रो आत्माको उद्धार चाहिँ ख्रीष्टको रगतद्वारा, ख्रीष्ट येशूमा विश्वासद्वारा पूर्ण रूपले भइसकेको छ। तर प्राणको छुटकारा चाहिँ यो एउटा प्रक्रिया हो, यो प्रक्रिया हो। आमेन, हालेलुया। बुझ्दै हुनुहुन्छ? याकुब 1:21 पढिदिनुहोस्। याकुब 1:21
यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाऊ
सुन्नुहोस्। यसै कारण सबै फोहोर कुरा र दुष्टतालाई हटाऊ
र तिमीहरूका हृदयमा रोपिराखेको वचन
र तिमीहरूको हृदयमा रोपिरहेको वचन
नम्रतापूर्वक धारण गर,
नम्रतापूर्वक धारण गर,
जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ।
जसले तिमीहरूको प्राणलाई के गर्न सक्छ?
उद्धार
उद्धार गर्न सक्छौँ। भनेपछि यो प्राणको उद्धार चाहिँ कसरी हुँदो रहेछ? वचनद्वारा। यो प्राणको उद्धार कसले गर्नु सक्छ? वचनद्वारा। आमेन। जबसम्म तपाईँको प्राण, तपाईँको दिमाग, तपाईँको मनलाई परमेश्वरको वचनले भर्नुहुन्छ, म परमेश्वरको धार्मिकता हो, म परमेश्वरको छोरा हो, म परमेश्वरको छोरी हो, म त परमेश्वरको सेवक हो, सेविका हो, नयाँ करारको। जबसम्म परमेश्वरको वचनले तपाईँको दिमागलाई भर्नुहुन्न, तपाईँको दिमागको छुटकारा हुँदैन। तपाईँको दिमागले भन्छ अझै तँ पापी नै होस्। हालेलुया। अनि बाइबलले यो पनि भन्दछ कि परमेश्वरको धार्मिकता चाहिँ खासमा अब पवित्रता र धार्मिकता चाहिँ हामीले धारण गर्नुपर्छ अरे, के धारण गर्नुपर्छ। एफिसी 4:24। Thank you.
र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर।
परमेश्वरको स्वरूपमा, आमेन, परमेश्वरको स्वरूपमा के भनेको छ? साँचो साँचो धर्म।
साँचो धार्मिकता।
सबैले भन्नु, साँचो धार्मिकता, साँचो धार्मिकता। एफिसी 4:24 अनुसार परमेश्वरको साँचो धार्मिकता अनुसार म के भएको छु? सृष्टि भएको छु। आमेन, आमेन। परमेश्वरको साँचो धार्मिकता र पवित्रता अनुसार के भएको? सृष्टि भएको छु। कसको इच्छामा? परमेश्वरको इच्छा अनुसार। हालेलुया। अनि बाइबलले के भन्छ? त्यसलाई के गर्नु? धारण गर्नु। आमेन। धारण गर्नु। हालेलुया। अनि परमेश्वरको साँचो धार्मिकता र पवित्रता चाहिँ कहाँ सृष्टि भएको छ? आत्मामा, इन स्पिरिट। आमेन। यदि कोही ख्रिस्टमा छ भने यो के हो? नयाँ सृष्टि कहाँ भएको छ? आत्मामा। उद्धार मुक्ति कहाँ भएको छ? आत्मामा। हालेलुया। अब यो आत्मालाई, यो भित्री मानिस जो साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको छ ख्रिस्टको रगतद्वारा, ख्रिस्टमा विश्वासद्वारा, ख्रिस्टको सुसमाचारद्वारा, अब यो भित्री मानिसलाई चाहिँ के गर्नु? धारण गर्नु, धारण गर्नु। तपाईँको मनले भन्छ होला, प्राणले, होइन होइन म धर्मी होइन, तर धारण गर्नु, म धर्मी भएको छु। हालेलुया, आमेन, हालेलुया। तपाईँको दिमागलाई, तपाईँको प्राणलाई चाहिँ परमेश्वरको वचन तपाईँले खुवाइरहनुपर्छ, परमेश्वरको वचन तपाईँले बोलिरहेको हुनुपर्छ, परमेश्वरको वचनद्वारा तपाईँले धारण गर्नुपर्ने हुन्छ। हालेलुया, आमेन। ओ प्रभुलाई महिमा होस्। Hallelujah. So you can apply your faith even in the righteousness of God. तपाईँले आफ्नो विश्वास परमेश्वरको धार्मिकतामा पनि लागू गर्नु सक्नुहुन्छ। आमेन। जसरी तपाईँ एउटा चङ्गाईको लागि विश्वास लागू गर्नुहुन्छ, एउटा छुटकाराको लागि, कुनै पनि आशिष कामको लागि तपाईँले आफ्नो विश्वास परमेश्वरको धार्मिकताको लागि तपाईँले लागू गर्न सक्नुहुन्छ। ओ म परमेश्वरको धार्मिकता हुँ। हालेलुया, आमेन। जति भन्नुहुन्छ त्यति तपाईँको चेतनामा परमेश्वरको उपस्थिति बढ्दै जान्छ, परमेश्वरको महिमा बढ्दै जान्छ, परमेश्वरको अभिषेक, परमेश्वरको शक्ति बढ्दै जान्छ। हालेलुया, आमेन। त्यति तपाईँको मनमा विजय हुँदै जान्छ। हालेलुया, आमेन। Thank you Lord. तपाईँले स्वीकार गर्न सक्नुहुन्छ कि तपाईँ धर्मी भएको छ, तपाईँ परमेश्वरको धार्मिकता ख्रिस्ट येशूमा। आमेन। ख्रिस्ट येशूमा तपाईँ धर्मी भइसकेको छ। ख्रिस्ट येशूमा तपाईँ के भइसकेको छ? धर्मी भइसकेको छ। ख्रिस्ट येशूमा तपाईँले बोल्नुपर्ने हुन्छ, घोषणा गर्नुपर्ने हुन्छ। मसँग रोमी 10 अध्याय खोल्नुहोस्। रोमी 10 अध्याय 6 पद पढिदिनुहोस्, 6 पददेखि।
तर विश्वासमाथि आधारित भएको धार्मिकताले यसो भन्छ।
विश्वासमाथि आधारित भएको धार्मिकता भनेपछि यो विश्वास, यो धार्मिकता चाहिँ कहाँ आधारित रहेछ? पूर्ण रूपले विश्वास। आमेन। पूर्ण रूपले के छ? विश्वास। मैले तपाईँलाई भने नि, बाइबलमा यति धेरै 20 चोटिभन्दा धेरैपल्ट विश्वास चाहिँ धार्मिकतासँग के छ? सम्बन्धित छ, आधारित छ। हालेलुया, आमेन। सो यो धार्मिकता चाहिँ पूर्ण रूपले कहाँ आधारित रहेछ? विश्वासमा। धर्म, कर्म, व्यवस्थाको काममा होइन, तपाईँको राम्रो काममा होइन, इभन तपाईँको आफ्नै आज्ञाकारितामा पनि होइन। आमेन, हालेलुया। यो विश्वास, यो धार्मिकता विश्वासको आधारमा हो। It is by faith. Amen. It is by faith. See, हाम्रो इसाई जीवन चाहिँ विश्वासको जीवन हो। It's a life of faith. Amen. प्रेरित पाउलले यसरी भन्छ एक ठाउँमा, दोस्रो कोरिन्थी 5:7 हामी देखिने कुराद्वारा होइन, दृष्टिद्वारा होइन, विश्वासद्वारा हामी हिँड्ने मानिसहरू, हामी विश्वासद्वारा जिउँछौँ। आमेन, हालेलुया। हामीले जे देख्छौँ त्यो देखिएको कुरा अनुसार होइन, हामीले जे महसुस गर्छौँ त्यो महसुस गरेको अनुसार होइन, तर विश्वासद्वारा हामी जिउने मानिसहरू, विश्वासद्वारा हामी हिँड्ने मानिसहरू। हालेलुया, आमेन। विश्वासद्वारा हाम्रो जीवन चाहिँ विश्वासको जीवन हो। सबै कुरा विश्वासबाट हुन्छ। आमेन, हालेलुया। विश्वासबाट। त्यही कारण बाइबलले भन्छ हिब्रू 11:6 विश्वास बिना परमेश्वरलाई खुसी तुल्याउनु असम्भव छ। कठिन भनेको छैन, असम्भव। आमेन। विश्वास बिना परमेश्वरलाई खुसी तुल्याउनु कठिन छ भनेको छैन, असम्भव छ, असम्भव। आमेन। It is impossible to please God without faith. विश्वास बिना परमेश्वरलाई खुसी तुल्याउनु असम्भव छ। सो धर्मी जन कसरी जिउँछौँ? विश्वासद्वारा, विश्वासद्वारा। आमेन। धर्मी जन विश्वासद्वारा जिउँछ। तपाईँले परमेश्वरबाट जे प्राप्त गर्नुहुन्छ त्यो विश्वासद्वारा मात्र प्राप्त गर्नुहुन्छ। हालेलुया। विश्वासले काम गर्छ है। आमेन। विश्वासले काम गर्छ है। विश्वासले के गर्छ? काम गर्छ। प्रभुले म अनि मेरो श्रीमती हामीलाई दुई नानीहरू दिनुभएको छ। एउटा छोरी 10 वर्षको अनि छोरा 6 वर्ष हुन लाग्यो। परमेश्वरले हाम्रो परिवारमा हामीमाथि यति साह्रो अनुग्रह गर्नुभएको छ अनि उहाँको आश्चर्य काम परमेश्वरले साँच्चै नै महान रूपले गर्नुभएको छ। परमेश्वरले दिनुभएको छोरा अहिले बढ्दैछ, स्कुल जाँदैछ। 6 महिना मेरो श्रीमतीको गर्भमा जब आए, मेरो श्रीमतीलाई धेरै गाह्रो भयो। अनि मेडिकल रिपोर्ट अनुसार, छोटकारी म भन्दैछु, मेडिकल रिपोर्ट अनुसार डक्टरले हामीलाई सिधै भन्नुभयो, यो गर्भमा भएको नानीलाई फालिदिनु, किनकि यो नानीलाई फालेन भने आमाको ज्यानलाई गाह्रो छ। अनि यो नानी चाहिँ 100% अबनर्मल, यो नानी जन्मेर पनि केही आशा यो नानीमा छैन। यो नानी चाहिँ एकदमै अनयुजुअल, अनौठो प्रकारको नानी जन्मिएको हुन्छ। यो ठुल्ठुलो टाउको भएको, एउटा आकारै भिन्दै खालको। त्यही कारण यो नानी चाहिँ फालिदिनु भन्ने डक्टरले हामीलाई सिधै भन्नुभएको थियो। हामी सिलगढीदेखि दिल्लीसम्म पनि पुग्यौँ हामी एमआरआईको लागि, अनि लगभग 3-4 वटा हस्पिटल डक्टर हामीले देखायो, सबै मेडिकल रिपोर्ट एउटै थियो। तर अन्तिममा बाइबलले के भन्छ? विश्वासीहरू कसरी जिउँछ अरे? विश्वासद्वारा। विश्वास बिना परमेश्वरलाई खुसी तुल्याउन असम्भव छ। आमेन। धर्मी जन चाहिँ देखिने कुराद्वारा होइन, विश्वासद्वारा जिउँछ। हामीले परमेश्वरको प्रतिज्ञामा, परमेश्वरको वचनमा विश्वास गरे। आमेन। अनि हामीले विश्वास गरेको अनुसार परमेश्वरले मिराकल गर्नुभयो। परमेश्वरले हामीलाई असल छोरा दिनुभएको छ। हालेलुया, आमेन। एउटा छोराको उदाहरण मैले तपाईँलाई दिइरहेको छु, तर यसरी नै धेरैवटा कुराहरू हाम्रो जीवनमा हामी के खानुपर्ने, के लगाउनु पर्ने, के पिउनु पर्ने, कहाँ हामीले कसरी जिउनु पर्ने, कसरी हाम्रो घरको रेन्टहरू तिर्नुपर्ने, कसरी हाम्रो चर्चको रेन्टहरू तिर्नुपर्ने, सबै कुरा हामी कसरी जिउँछौँ? विश्वासद्वारा। हालेलुया।
हामीले उद्धार कसरी पाएको छौँ? विश्वासद्वारा। आमेन। सबै कुरा विश्वासद्वारा। हालेलुया। यसै कारण अब परमेश्वरको धार्मिकता पनि कहाँ आधारित छ? विश्वासमा आधारित छ। हालेलुया।
हालेलुया।
रोमी 10 आउनुहोस् फर्केर। रोमी 10 को 6 पदमा फेरि एकपल्ट पढिदिनुहोस्।
तर विश्वासमाथि आधारित भएको धार्मिकताले यसो भन्छ,
तर विश्वासमाथि आधारित भएको धार्मिकताले यसो भन्छ भनेको चाहिँ भन्छ,
मन मनमा यसो नभन,
मन मनमा यसो नभन।
स्वर्गमा को उक्लने, अर्थात् ख्रीष्टलाई तल ल्याउनलाई।
अनि 7 पद,
वा आफ्नो मनमा यसो पनि नभन, पातालमा को ओर्लने, अर्थात् मरेकाहरूबाट ख्रीष्टलाई माथि ल्याउनलाई।
7, 8 पद,
तर यसले के भन्छ? वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा र तिम्रो हृदयमा, अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्दछौँ।
विश्वासको वचन जो हामी प्रचार गर्दछौँ। 9 पद,
किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ
आफ्नो मुखले स्वीकार गरियो
र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ।
तिम्रो उद्धार हुनेछ। त्यसपछि 10 पद,
किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ,
मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ के ठहरिन्छ? निर्दोष भनेको यहाँ धर्मी भनेको। आमेन, राइचियस। हालेलुया। अनि पढ्दै जानु।
अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ।
अनि उसले मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। आमेन। यहाँनिर के छ भनेदेखि मुख्य कुरा चाहिँ यहाँ दुईवटा कुरा। पहिलो हृदयले विश्वास गर्नुपर्ने कुरा छ। आमेन।
आमेन।
पहिलो केले विश्वास गर्नुपर्ने कुरा? हृदयले विश्वास गर्नुपर्ने कुरा छ। त्यसपछि मुखले स्वीकार। आमेन। तपाईँको उद्धार कसरी भयो? हृदयले विश्वास, मुखले स्वीकार। आमेन। तपाईँको धार्मिकता कसरी हुन्छ? हृदयले विश्वास, मुखले स्वीकार। आमेन। परमेश्वरको प्रतिज्ञा र हृदयले विश्वास, मुखले स्वीकार गर्नुपर्छ। हालेलुया। परमेश्वरको हरेक कुरा चाहिँ हृदयले पहिलो विश्वास, त्यसपछि मुखले स्वीकार गर्नुपर्ने कुरा छ। त्यही कारण हामी चाहिँ के बोल्छौँ? विश्वासको वचन हामी प्रचार गर्छौँ। हालेलुया। आमेन। यहाँ हृदयबाट विश्वास गर्ने कुरा छ, हृदयबाट विश्वास गर्नुपर्ने कुरा छ र मुखबाट स्वीकार।
Yes.
आमेन। हालेलुया। हृदयबाट विश्वास, मुखबाट स्वीकार। हृदयबाट विश्वास, मुखबाट स्वीकार। धार्मिकताको विषय मैले तपाईँलाई भन्दै गर्दाखेरि तपाईँको हृदयमा के विश्वास जाग्दैछ? के अझै भन्नुहुन्छ, सोच्नुहुन्छ होइन होला म अझै अलिक धर्मी भएको छैन हौ, म अलिक धर्मी हुनुपर्ने छ अझै भन्नुहुन्छ कि हृदयबाट विश्वास जाग्दैछ? पक्का हो? हृदयबाट विश्वास जाग्दैछ? जाग्नु पर्यो नि। आमेन। जागेन भने त्यत्रो उफ्रेर करायो के फाइदा भयो? त्यत्रो वचनको पत्र मैले दिइरहेको छु। आमेन।
Amen.
हेर्नुहोस्, कुनै पनि सिद्धान्त अथवा शिक्षा चाहिँ दुई वा तीन धेरै पदले के गर्नुपर्छ? स्थापित हुनुपर्छ। दुई वा धेरै गवाईहरूले स्थापित हुनुपर्छ। आमेन।
Amen.
त बाइबलमा धार्मिकताको सिद्धान्त, धार्मिकताको शिक्षा चाहिँ विशेष गरी नयाँ करारमा 20 वटा भन्दा धेरै। आमेन। यति धेरै परमेश्वरको पथहरू छ, वचनको पथहरू छ। आमेन। यति धेरै बाइबलको पथहरू छ। आमेन। हालेलुया। विशेष गरी नयाँ नियमको पत्रीहरूमा हेर्नुभयो भने त्यहाँ धार्मिकताकै तपाईँले बेसी पाउनुहुन्छ। ख्रिस्टमा तपाईँ को हुनुहुन्छ? हालेलुया।
Hallelujah.
आमेन।
Amen.
याद गर्नुहोस्, नयाँ नियममा मत्ती, मर्कुस, लुका, यूहन्ना चारवटा सुसमाचार यो त्यहाँ यीशुको जीवनको विषयमा हामी पाउँछौँ।
येशूको जीवन र येशूको सेवकाई, अनि यहाँसम्म उहाँ कसरी उहाँको मृत्यु भयो, कसरी उहाँ बौरी उठ्नुभयो, स्वर्ग जानुभयो, अनि उहाँ फेरि कसरी आउँदै हुनुहुन्छ, येशूको जीवन र उहाँको सेवकाईको हामी त्यहाँ पाउँछौँ। प्रेरितको पुस्तकमा आएर मण्डली कसरी सुरु भयो, पवित्र आत्माको भरपुरी, एउटा नयाँ करारको सेवकाई कसरी सुरु भएको कुरा हामी त्यहाँ पाउँछौँ। प्रेरितहरूको कामहरू चाहिँ हामी त्यहाँ पाउँछौँ। अनि अब रोमीदेखि चाहिँ एउटा पत्रीहरू सुरु हुन्छ, जुन पत्रीहरू चाहिँ कसको लागि दिएको? मण्डलीको लागि। आमेन, आमेन। मैले भन्नु चाहेको चाहिँ आज हाम्रो मण्डलीहरूले नै विश्वासीहरूले पढ्नुपर्ने, मनन गर्नुपर्ने चाहिँ पत्रीहरू। त्यहाँ चाहिँ वास्तवमा हाम्रो विश्वासको जीवन कस्तो हो, हामी विश्वासको जीवन चाहिँ कहाँ जोडिएको छौँ, हाम्रो जग के हो भन्ने कुरा त्यो पत्रीहरूमा तपाईँले मैले पाउन सक्छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
विशेष गरी पावलको पत्रीहरूमा हेर्नुहोस्, व्यवस्था के हो, धार्मिकता के हो, व्यवस्थाको काम के हो भन्ने कुरा पुरै पावलले फरक त्यहाँ छुट्याएको छ। हालेलुया।
हालेलुया।
ओके, त धार्मिकता, यो धार्मिकता चाहिँ विश्वासमा आधारित हुन्छ, विश्वासमा आधारित।
आधारित छ।
हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ। आमेन।
आमेन।
किन उहाँले हामीमाथि यति ठुलो अनुग्रह गर्नुभयो कि हामी जस्तो मानिसहरूले उहाँले धर्मी ठहराउनु भयो, अथवा धार्मिकतामा उहाँले हामीलाई स्थापित गर्नुभयो, धार्मिकतामा स्थापित गर्नुभयो। परमेश्वरले तपाईँलाई धार्मिकतामा के गर्नुभएको छ? स्थापित गर्नुभएको छ। ओके, सो यहाँसम्म तपाईँको विश्वास कतिको जाग्यो तपाईँको हृदयमा मलाई थाहा छैन, तर आशा गर्छु तपाईँको हृदयमा के जाग्दैछ? विश्वास। अनि विश्वास चाहिँ जागेको हुनुपर्छ। आमेन, हालेलुया। अनि अब हृदयमा जागेको विश्वास चाहिँ के गर्नुपर्छ? मुखले स्वीकार गर्नुपर्छ। जसरी हामी भन्छौँ नि, येशूले खानुभएको कोडाको चोटले म के भएको छु? निको भएको छु। आमेन, हालेलुया।
हालेलुया।
जसरी हामी भन्छौँ परमेश्वरले सबै मेरो खाँचो जुटाउनुहुन्छ। आमेन। त्यस्तै प्रकारले हामीले स्वीकार गर्नुपर्छ, म परमेश्वरको धार्मिकता हो, हामी परमेश्वरको धार्मिकता हौँ।
Yes.
हालेलुया। परमेश्वरले हामीलाई धार्मिकतामा के गर्नुभएको छ? स्थापित गर्नुभएको छ। आमेन, हालेलुया। प्रभुलाई महिमा भएको होस्।